मेरो बुढीलाई मैले खुसी बनाउन सकिनँ दिदी, जहिले तँलाई छोडिदिन्छु, लगाएको कपडा पनि छोडिदिन्छु, सम्पत्ति केही चाहिँदैन भन्छ, बच्चाहरू पनि छन्, बिहा गरेदेखि नै सधैँ त्यही मात्र गर्छ, मैले जे जसो गरे पनि के हो के हो के भयो, कहाँ बिराएँ, कहाँ चुकेँ कहाँ चुकेँ भनेर एउटा भाइ लेख्नु भएको छ। दुईवटा बच्चाहरू छन्, उहाँ जागिरको क्रममा बाहिर हुनुहुँदो रहेछ, कहिलेकाहीँ भेट भइरहेको छ, महिना दुई महिनामा मिलाएर जानुहुन्छ एक दुई दिनलाई। अब जागिर त्यही त हो, छोड्न पनि मिलेन, सँगै हुनुहुन्थ्यो अरे, भर्खरै जानुभएको होइन, सास ससुरासँगै बस्नुहुन्छ, उहाँको बुवा आमासँग बस्नुहुन्छ, अनि सबै रेखदेख यताउता गर्नलाई। तर बुढीको जिम्मा चाहिँ नि बच्चाहरूलाई मात्रै ख्याल गर्ने चाहिँ यताउता छ, तर बच्चाहरूलाई पनि त्यति वास्ता गर्दिनँ, के हो के हो जति गरे पनि खुसी नै हुँदिनँ भनेर भन्नु भएको। जहिले पनि घुर्काउने धम्काउने टाइप छ, मलाई मात्र खालि यस्तो गर्छन् भनेर कुनै जिम्मेवारी पनि नलिने भन्ने खालको भन्नुभएको छ होइन भाइले। यो धेरैजनाको समस्या होला। अनि अब आफ्नो सम्पत्ति पनि मेरो सम्पत्ति पनि आफ्नो हो जस्तो गर्दिनँ, केही पनि आफ्नो नै हो, आफ्नोपन नै आउँदैन, के गर्ने होला भनेर समस्या धेरैजनाको है। अनि मैले त पहिला सुरुमा त भाइलाई नै के के जिम्मेवारी छ, कसो छ होइन, के के सपोर्ट गर्नुभएको छ त, बच्चा मात्र हुर्काएर बस्न त, दुईवटा बच्चा हुर्काएर एक्लैले बिरामी पर्ला के गर्ला, गाह्रो हुन्छ, त्यसरी टाढा बसेर हुन्छ त। अब जागिरको क्रममा सबभन्दा नहुने कुरा चाहिँ कि विदेश गएको छ कि बाहिर गएको छ, बच्चालाई बाउ पनि चाहिन्छ, आमा पनि चाहिन्छ, सँगै भएको, कहिले बिरामी पर्छ, कसलाई सन्चो हुँदैन, के हुन्छ, जिम्मेवारी लिनको लागि अनि पनि हुन्छ। किन गएको त, मिलाएर बरु सँगै लिएर जानु न त, मिल्छ भने अब बच्चाहरूलाई र आमालाई सँगै लिएर जानु। अनि अब घरमा सबै बुवा आमाले मात्रै जिम्मेवारी लिने निर्वाह गरिरहनु भएको छ भने कहिलेकाहीँ चाहिँ नि के हुन्छ भन्दाखेरि अर्कोको घरमा गएर बसेपछि आफ्नो हिसाबले गर्न पाइँदैन, केटीलाई पनि केटालाई पनि कुरा त्यही हुन्छ कि तपाईँ पनि अर्काको घर गएर बस्या भए आफ्नो हिसाबले के हुँदैन, अर्काको घरमा गएपछि अर्काको हिसाबले चल्नुपर्छ, अनि त्यसपछि अलिक गाह्रो हुन्छ, एडजस्ट गर्न गाह्रो हुन्छ नि त। त्यो भए पनि छुट्टै डेरा लिएर आफू जहाँ हुनुहुन्छ त्यहीँ लिएर जानु सँगै। सानो बच्चाहरूलाई त धेरै ठुलो एकदम राम्रो स्कुल यताउता भन्नै पर्दैन, बाउआमाको काखमा एउटा स्टेबिलिटी दियो भने अनि जे गर्दा पनि बुढीले चाहिँ पिटिहाल्छ, केही कुरा रिस उठ्यो के भएन भनेको माने भने बच्चालाई पिटेर हैरान पार्छ भनेर पनि भन्नुभएको थियो कि। अनि त्यसपछि त्यो सँगै भयो भने त तपाईँले जोगाउनुहुन्छ आफ्नो बच्चालाई, पिट्न पाइँदैन मेरो बच्चालाई भन्न पाइन्छ। अनि उहाँको कुरा सुन्दा चाहिँ नि हाम्रोमा मानसिक रोगको उपचार चाहिँ नि हुँदैन क्या धेरैको, अनि विभिन्न खालको व्यक्तित्व हुन्छ। मैले उहाँलाई मानसिक रोगी भनेर भनेको पनि होइन, तर कहिलेकाहीँ मानसिक रोग लागेको छ भने पनि पिट्ने, झगडा गर्ने, आफूले आफूलाई केही पनि होइन भनेको जस्तो गर्ने, बाँच्नै मन नलाग्ने जस्तो कुराहरू जहिले झगडा गर्ने के, भित्रदेखि चाहिँ म राम्रो छैन भनेको जस्तो लागिरहेको हुन्छ। अब उहाँलाई मनातिने समस्या पो छ कि, डिप्रेसन पो छ कि, चिटचिट भइरहेको छ, झगडा गरिराख्ने भइराखेको छ भने के भइरहेको छ भनेर एकचोटि डक्टरकोमा जानु। फेरि डक्टरकोमा लानको लागि सिधै लानु भयो भने चाहिँ नि ए मलाई पागल भन्छस्, यो गर्छस् त्यो गर्छस् भनेर भन्ने हुन्छ। सबभन्दा समस्या भनेको मानसिक रोगीलाई मानसिक रोग जाऊँ न त मनोचिकित्सकलाई भेट्न भन्यो भने चाहिँ नि जाँदैनन् है। पहिला तपाईँ आफू जानु, अनि त्यसपछि डक्टरले तपाईँले तिमीलाई पनि बोलाउनु भएको छ, सबैजना जाऊँ न त, मलाई कस्तो गाह्रो भइरहेछ, निद्रा लागिरहेको छैन, यो छैन, मनमा धुकधुक भइरहेको छ, गाह्रो भएको छ भन्ने कुरा जे जे छ समस्या गएर कुरा गर्नु। अनि त्यसपछि गएर दुवैजना बसेर कपल थेरापी अथवा दुईजनाले मिलेर कुरा काउन्सिलिङ अथवा हुन्छ नि त्यहाँ गएर अब औषधि उपचार गर्नुपर्छ, राति निद्रा आइरहेको छ कि छैन कि के भइरहेको छ भन्ने कुराहरू। बर्नआउट हुन्छ क्या अर्को चाहिँ नि, सधैँ केयर गरेर बस्नु परेको छ भने सधैँ कुरामा चाहिँ अर्को कुरा चाहिँ बुवा आमासँग बसेको छ भने बुवा आमाले एउटा हिसाबले गरिरहनु भएको हुन्छ, एउटा घरमा एउटा तरिकाले एउटा कुरा गरिरहेको हुन्छ, अर्को कोही नयाँ मान्छे आएर बाबुआमालाई पनि एडजस्ट गर्न गाह्रो भइरहेको हुन्छ, यसो नगर उसो नगर उसो नगर गन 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 गरिरहेको बाबाले गन गन गरिरहेको पनि बुढीलाई मन पर्दैन नि त, कसैलाई पनि मन पर्दैन। तपाईँ काममा जानुभयो, काम गर्दाखेरि कसैले नराम्रो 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 भनेपछि तपाईँले लाइक काम गर्न मजा लाग्छ त लाग्दैन नि, जे गर्दा पनि हुँदैन भने जस्तो गरेर हामीले कि चाहिँ आफू पीडित हुन्छौँ कि अर्कोलाई चाहिँ नराम्रो मान्छे भन्छौँ कि चाहिँ नि केही नै गर्दैनौँ भनेको जस्तो हुन्छ कि। तपाईँ आफैमा पनि परिवर्तन लिएर आउनु, सबै कुरा बुढीले मेरो आफ्नै हो ठान्छ, अब बुढीले आफ्नो ठान्ने कसरी, उसको नाममा केही पनि हुँदैन, तपाईँले अंश पाउनु भएको छ, घर जग्गा छ भने सबैको नाममा हुन्छ, बुढीको नाममा सम्पत्ति त्यही पनि त्यो अंश भएर सम्पत्ति भएर केही पनि हुँदैन कि। केटीलाई चाहिने भनेको ए तिमी गर्न सक्छौ है, तिमीले म यहीँ छु भनेर आँट दिने हो। केटीलाई एउटा मिठो बोल्ने, तैँले यो पनि गर्नस् यो पनि गर्नस् भनेर भन्दा पनि उसलाई एउटा कस्तो अवस्थामा हुर्किएको छ, केटी बाहेक पनि केटा पनि होइन, हामी सबैजना चाहिँ नि हाम्रो बच्चादेखि आउँदाखेरि चाहिँ पछाडि यत्रो ठुलो झोला लिएर आइरहेका हुन्छ क्या, ब्यागेज होइन। म हेर्छु रोकियो कि भनेर रेकर्ड, कहिले काहीँ रेकर्ड आइरहेका हुन्छौँ। अनि उसले कहिले पनि कसैले तिमीलाई प्रशंसा गरेको छैन, कसैले पनि त राम्रो छस् भनेको छैन, सधैँ नराम्रो मात्र भन्ने अवस्थामा हुर्किएको छ कि उसको आत्मविश्वास एकदम कमजोर छ कि के कस्तो भारी बोकेर आएको छ, त्यो कुराबाट रिकभर हुन्छ र अगाडि बढ्न सक्छ। तर कस्तो अवस्थामा भने तपाईँले पनि सपोर्ट गरेर होइन तिमीले गर्न सक्छौ, यो गर्न सकिन्छ भनेर सपोर्ट गर्नुभयो भने अगाडि बढ्छ है। अब यसमा चाहिँ सबै कुरा मैले उसलाई खुसी नै बनाउनुपर्छ भन्दा पनि उसलाई कहाँ घरबाट बाहिर काम गर्न जाऊ भनेर पठाउनु है। सबभन्दा अर्को समस्या भनेको घरबाट बाहिर काम गर्न जाऊ, 2-4 घन्टा भए पनि आमा बुवाले बुवालाई हेर्नुहुन्छ अथवा स्कुलमा हाल्ने के छ। अनि बाबुआमाले कचकच कचकच गर्यो भने बाबुआमालाई भन्ने बुवामा कचकच नगर्नु, त्यो त्यस्तै छ। अर्को कुरा चाहिँ नि सबै मान्छे अब देखे हाम्रोमा चाहिँ कस्तो हुन्छ भने मान्छेको बौद्धिक विकास चाहिँ नि कति क्षमताको छ है। अर्को कुरा चाहिँ कति कुरा लिन सक्ने, सम्झिन सक्ने, बुझ्न सक्ने क्षमता छ कि छैन। हामीले सोचिन्छ केटा पनि केटी पनि उनीहरूको सबैको बौद्धिक क्षमता चाहिँ बराबर हुन्छ भनिन्छ के। कोही कोहीले बच्चा हुर्काउन सक्दै सक्दैनन् है। कसैले बच्चा पाउने मात्र पाए तापनि बच्चा हुर्काउन सक्ने क्षमता नहुन सक्छ, धेरै सपोर्ट चाहिन्छ, मन आत्तिन्छ, स्किल हुँदैन है। तपाईँले स्टेबिलिटीबाट हुर्किनु भयो बाबुआमा भने तपाईँको एउटा खालको पर्सनल व्यक्तित्व बनेको छ भन्दैमा बुढी कस्तो खालको बुवामा सधैँ बिरामी पर्थ्यो कि, सधैँ झैझगडा गर्थ्यो कि, के थियो, कस्तो अवस्थामा हुर्किएको थिए, कतै कसैले केही गरिदिएको थियो कि होइन, कस्तो वातावरणमा हुर्कियो, त्यो कुराले नै फरक पर्छ के। यसमा चाहिँ इम्पेथेटिक हुने, उसले केही भन्यो भने नि होइन म तिमीलाई माया गर्छु, के छ गर्न सकिहाल्छौ नि, बरु केही गरौँ न त भनेर क्रिटिसाइज गर्नु, यस्तो गर्नुहोस् गर्नुहोस् भन्दा पनि अर्को चाहिँ म बच्चाहरूलाई पिट्न पाइँदैन है, बच्चालाई छुन पाइँदैन। अर्को कुरा चाहिँ नि कराउने, झर्किने, फर्किने, त्यो पाइँदैन। डक्टरकोमा जाने अनि उपचार। केटीले सधैँ म छोड, मलाई छोडिदे, मलाई छोडिदे, अर्कोले राइज भनेर भनिरहेको छ भने उसलाई तिमीले छोड्छौ कि, त्यो भाइले छोड्छौ कि भनेर उसलाई डर लागिरहेको हो। उसलाई चाहिँ म नराम्रो छु, उसले बच्चादेखि के सुनेर आइरहेको छ, अथवा अरूले के भन्यो भन्दा अनि एकचोटि नै कसैले भन्यो भने त्यो कुरा मनमा लिइरहेको छ कि आफूले आफूलाई के भनिरहेको छ भन्ने कुराहरूले चाहिँ फरक पर्छ। आफूलाई बुझ्यो भने धेरै हुन्छ। तपाईँलाई चाहिँ फेरि बाबुआमालाई खुसी बनाउनुपर्छ, बाबुआमाको सबै कुरा ख्याल राख्नुपर्छ भन्ने तपाईँले सोच्नु बेकार हो। उसले आफूलाई जिम्मा लिएर आफ्नो ख्याल गरेर बसे भयो। बच्चाहरूको पनि गर्छ भने अब तपाईँले मान्छे बुझिसक्नु भयो, यसबाट झन् बच्चालाई चाहिँ झन् त्यो हिंसा दुर्व्यवहार त्यही त्यो गरिबीको चक्रव्यूहमा जान्छन् कि। फेरि के चाहिँ बढी महत्त्वपूर्ण छ, बरु दुवैजना सँगै बस्ने, एक ठाउँमा काम गर्ने, घर नजिकै बस्ने, घर टाढा बस्ने, के छ एकहोरो काममा लागि परिराख्यो भने त होइन नछोडिकन अब सम्हाल्ने मान्छे चाहिन्छ क्या अर्को, एक्लै गाह्रो हुन्छ नि, अत्यास लाग्छ, कति कुरा हुन्छ होइन। यो कुरा विचार गर्नु न भने मैले त भाइलाई चाहिँ मैले एकचोटि डक्टरलाई गएर भेट्नु, बुढीलाई पनि लिएर जानु, बुढीलाई केही रोग लागेको छ कि केही छ कि, मनातिने समस्या छ कि, कसैसँग कुरा गर्नुपर्ने छ कि, के कुराले खिल बढिरहेछ अथवा बौद्धिक क्षमता कति छ, सबै कुराहरू चाहिँ कहिले काहीँ चाहिँ कोही चाहिँ एकदमै लोलाउने, थाहै नपाउने होइन, बौद्धिक क्षमता सबैको एउटै खालको हुँदैन कि, त्यो कुरा पनि याद गर्नु भनेर मैले उहाँलाई भनेँ। हजुर पनि अवस्थामा छ भने चाहिँ यसो विचार गर्नु न है।